सेवारो।
यसपालि हाम्रो अब पुरानो काम दिएन।
काम दिएन अब।
दिएन।
काम दिएन।
यो
हजुर, बुवाको शुभ नाम? बुवाको नाम?
पार्टी त मेरो नेपाली कङ्ग्रेस हो, तर ऊ एमाले हो र भए पनि 3 पुस्ता जिताउँदा पनि सभामुख भएन कि भनौँ न, अब त्यहाँ मन्त्री भएन कि, त्यस मात्रै नभएर अब संविधान लेख्नु, संविधान सभाको अध्यक्ष पनि हुनुभयो, तर के पनि गर्नु भएन, हाम्रो लागि केही पनि बोल्नु भएन।
मन्त्री भएन कि, केही भएन अहिले त।
विडम्बना भन्छु, दुःखको कुरा भन्छु, मिलनजीहरूले बाटो बिराउनु भयो, प्रेमजी थम्सङजीहरूले बाटो बिराउनु भयो।
सारा इलामवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले हामीलाई चाहिँ पहिलाकोले कुनै के भएन हो।
हजुर।
त्यो 42 साल 41देखि 42देखि गरेको
35-40 वर्ष हान्नु भयो।
केमा
हान्नुहुन्थ्यो भोट हान्दा हान्दा
हामी पहिले देखि अरू ठाउँ हानेको छुइनँ। त्यो एमालेमा सेमालेमा भनिदिउँ न, जन्मेदेखि त्यही हो, त्यही छ। अहिले चाहिँ हामी
हातै बुढो भएछ भने त हान्दा
बुढो भयो नि। अनि 40-41 वर्ष।
अनि फेरि तपाईँले अहिले यो त भन्नुभयो, फेरि पैसाको बिटा लिएर रक्सी लिएर के के
खाने तर आफू
भोट निसन्देह मुढामा अघि पनि भनिरह्यौँ र उहाँहरू मलाई त मभन्दा पनि उहाँहरूप्रति म कृतज्ञ छु, खुसी पनि लाग्छ, गर्व लाग्छ। उहाँहरू समेत परिवर्तन चाहनुभएको छ एकपल्ट चाहिँ।
अब बल्ल मात्रै हामी मिलजुल मौका पायौँ भन्नु पर्यो, होइन?
मौका पाउनु
योभन्दा अगाडि त कहाँ मौका पाइयो, अब त्यही भोट हाल्यो, पार्टी भन्यो कुद्यो, पार्टी भन्यो कुद्यो, दुनियाँभर लथालियो है।
यो सामाजिक सञ्जालले गर्दा पनि होला होइन, त्यसै एउटा पनि होला। यहाँको युवाहरूमा त्यो सामाजिक सञ्जालहरू देखेर हेरेर त्यसले गर्दा पनि अलिकति प्लस पोइन्ट भनौँ, त्यसले गर्दा पनि मुढामय चाहिँ बनिएको अवस्था आयो। किनभने बाहिर सबैतिर सामाजिक सञ्जाल खोलो मुढा, यहाँ पनि अब हामी त विगतदेखि नै 62-63देखि नै हामी चाहिँ पहिचानकै लागि सबैजना आफू पनि बाँच्ने अरूलाई पनि बचाउँ भन्ने खालको एउटा धारणा लिएर आफ्नो पनि अस्तित्व स्वीकार्ने र अर्काको पनि स्वीकार्ने र आफ्नो पनि अस्तित्व रहोस् भन्ने खालको सोच राखेर अगाडि बढेको हौँ हामी।
त्यो त पुरानो दिक्कै भयो,
दिक्कै लाग्यो, अब भएन
भएन भएन। यहाँ हाम्रोमा चाहिँ त्यही छ
सबैले होइन। लु
अब तुम्बाहरू नै हो गर्ने, कति दिनु त होइन तुम्बा?
परिवर्तन
कति दिक्कै लाग्यो,
दिक्कै।
एकपल्ट अब ढोकेन्द्र सिंह अब स्वतन्त्र भएर आउनुभएको छ, एकपल्ट चाहिँ उहाँलाई नै जितौँ भन्ने चाहिँ जम्मैको यहाँ गाउँघरमा चाहिँ अब मेरो मात्रै नभएर अब जम्मैले अब त्यही मात्रै दिउँ भन्छ, अब त्यतिखेर म चाहिँ होइन त।
हजुर
ए भनेपछि पुरै गाउँले अहिले मुढामै भोट हाल्ने भइसक्यो।
कि मुढामा हालौँ भन्दा चाहिँ होइन भन्नु भएन,
गाउँले उल्ट्यो,
गाउँै उल्टेपछि होइन। ल भने सिंहलपा 4मा छौँ। सिंहलपा 4का एकजना एकदमै वृद्ध अग्र नागरिक बुवासँग हामी छौँ। बाबैले अलिकति पुरानो अनुभवको कुरा दुई चार कुरा सल्लाह सुझाव दिन्छु भनिसकेपछि हामी उहाँलाई पाउनुहोस् ढिला नगरिकन। सेवारो बाबै, हजुरको नाम?
सेवारो। खबिर सिंह बेगा।
ए कति वर्ष पुग्नुहुँदैछ हजुर?
66 वर्ष।
66 वर्ष, 67 वर्षमा त धेरै पार्टीहरूलाई धेरै भोट हाल्नुभयो, के भयो त अहिले चाहिँ के विचार गर्नुभएको छ?
67मा लाग्यो। होइन, त्यही त यति बेलासम्म मैले यति बेलासम्म डराउनुको कुरामा होइन, हाम्रो पहिचान आएको अहिले मात्रै पनि होइन, पहिले हो, तर हामी किन पछाडि पऱ्यौँ भन्ने सन्दर्भको कुरा है।
हजुर,
अब यो कुरालाई चाहिँ सोच्दै जाँदा के बुझिन्छ भन्दाखेरि अब बल्ल मात्रै हामी मिलजुल मौका पायौँ भन्नु पर्यो, होइन?
मौका पाउनु
योभन्दा अगाडि त कहाँ मौका पाइयो, अब त्यही भोट हाल्यो, पार्टी भन्यो कुद्यो, पार्टी भन्यो कुद्यो, दुनियाँभर लथालियो होइन? र हात खियो, सबै त खियो, दिमाग पनि खिन्नु थाल्यो।
हो त्यही त, केस फुलेछ, दारी फुलेछ, धेरै पार्टीहरूलाई भोट हाल्नुभयो, हात पनि बुढो भयो होइन, शरीर पनि बुढो भयो, अधिकार पहिचान पाउनुभयो?
पाएको नपाएको कारणले त यो कुरा आयो।
अनि
त्यो पाएको भए त हामीले पहिचान त अस्ति नै पाउनु पर्ने हो नि।
अब अहिले के छ, पुरानै पहिलाकै भोटमा हान्ने विचार छ कि नयाँ भोट हान्ने विचार छ?
यस्तो नि, अब पहिचान भर्खर आइदियो होइन, योभन्दा अगाडि पनि पहिचान त थियो, तर के त भन्दाखेरि त्यो दबाइराखेको छ।
दबाइएको थियो,
अब 20% दबाएको दबाई गर्यो, दबाएको दबाई गर्यो, आखिर 20% त राज्य गर्यो देशमा।
ल भन्नुहोस्, यसपटकको यो निर्वाचनमा कसलाई केमा भोट हाल्ने विचार गर्नुभएको छ?
त्यही र त अब त्यो जति पनि अब हामीले पहिचान खोज्दाखेरि पहिचान पाउनु पर्यो भनेर चाहिँ हामीले पहिचानको नेता को आएको छ त? डकेन्द्र सिंह सुब्बा होइन, थेगिम सुब्बा, लिम्बू थेगिम, थाहा छ कुरा।
थेगिम, थेगिम लिम्बू। चुनाव चिन्ह चाहिँ याद छ हजुरलाई? मुढा होइन त?
मुढा मुढा नाम थाहा छ, सबै थाहा छ।
मुढामा भोट हाल्ने विचार गर्नुभयो। जस्तो तपाईँले यो ठाउँमा अहिले तपाईँ यति चाहिँ वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, पहिलाको तुलनामा तपाईँहरूको जुन उमेर हामी जस्तो जवान हुनुहुन्थ्यो त्यति बेलाको र अहिलेको अवस्था के फरक पाउनुहुन्छ, के छ स्थिति?
त्यो भनेको यस्तो हो, किनभनेदेखि पहिल्यैदेखि नै यसरी खोज्नु पाउने अधिकार थियो, तर अब त्यो खोज्ने मौकै पाएनौँ हामीले। हामी अर्को पार्टीमा हिँडिरहन्थ्यौँ होइन, अब त्यहाँ सेवा गर्दा गर्दा हामीले केही पनि पाएनौँ भनेपछि हामीले हाम्रो पहिचान त देखानै परेन। त्यो कारणले अब
चेतना आएन, त्यो खालको राजनीति भएन,
भएन, होइन, हामीसँग थियो त्यस्तो, तर अब गरिदिएन, अब गर्नै दिएन क्या, गर्नै नदिएपछि अब के गर्नु र, अब त जोडिनै पर्यो।
गर्नै दिएन। पहिला पहिलाको जस्तो पहिला पहिला तपाईँलाई भोट माग्दाखेरि के भनेर माग्थे,
हामीसँग त अब यस्तै नि त पार्टीमा जानुपर्छ भन्थ्यो, त्यस्तै हो यस्तै के भन्थ्यो
के भएर तपाईँहरूलाई सम्झाउँथ्यो, हामी यो दिन्छौँ त्यो दिन्छौँ, के के भन्थ्यो तपाईँलाई?
हामीले के सम्झौँ त? यस्तो नि प्रजातन्त्र आयो अनि त्यहाँदेखि लोकतन्त्र आयो। लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो भन्ने सन्दर्भको कुरा त हामीले थाहा थियो। अब लोकतन्त्र भन्छ, आफ्नै तरिकाले मात्रै काम गरिराखेको हुन्छ होइन। प्रजातन्त्र आयो, प्रजातन्त्रमा कति युद्ध गरियो, त्यो पनि अर्कै उनीहरूकै तरिकाले मात्रै गर्छ। खै त हामी लोप भयौँ त होइन,
तपाईँहरूलाई चाहिँ भनेपछि भोट लाउने, एउटा भोटरको रूपमा चाहिँ प्रयोग गर्ने, उनीहरूलाई ठुलो माथि पुर्याउने काम मात्रै गर्यो है।
त्यो मात्रै भयो नि त, उनीहरूले चाहिँ माथि पठाउने काम मात्रै भयो।
पहिलाको सुभाष चन्द्र नेम्वाङ, स्वर्गीय सुभाष चन्द्र नेम्वाङलाई चिन्नुहुन्छ नि है?
र हामीले चिनेको 3 पुस्ता 4 पुस्तासम्म चुनाव जिताएको जिताएको भन्नु पऱ्यो नि त, लिम्बू भनेर हाम्रो केही हुन्छ कि भनेर।
भनेपछि तपाईँले पनि जिताउनु भएको हो कि त्यस्तो?
अब लिम्बू हो, लिम्बू भनेर त जिताउनु परेन।
फेरि
पार्टी त मेरो नेपाली कङ्ग्रेस हो, तर ऊ एमाले हो र भए 3 पुस्ता जिताउँदा, 3 पुस्ता जिताउँदा पनि सभामुख भएन कि भनौँ न, अब त्यहाँ मन्त्री भएन कि, त्यस मात्रै नभएर अब संविधान लेख्नु, संविधान सभाको अध्यक्ष पनि हुनुभयो, तर के पनि गर्नु भएन, हाम्रो लागि के पनि गर्नु भएन।
हजुर हजुर जिताउनु, मन्त्री भएन कि केही भएन। अहिले त
पार्टी त मेरो नेपाली कङ्ग्रेस हो, तर ऊ एमाले हो र भए 3 पुस्ता जिताउँदा, 3 पुस्ता जिताउँदा पनि सभामुख भएन कि भनौँ न, अब त्यहाँ मन्त्री भएन कि, त्यस मात्रै नभएर अब संविधान लेख्नु, संविधान सभाको अध्यक्ष पनि हुनुभयो, तर के पनि गर्नु भएन, हाम्रो लागि के पनि गर्नु भएन।
हजुर हजुर जिताउनु, मन्त्री भएन कि केही भएन। अहिले त उहाँको छोरा उठेको छ, बा फेरि लिम्बू नै उठाउ भनेर फेरि भोट त्यतातिर जाने होला नि।
होइन, कति छन् कति लिम्बू त कि, लिम्बू त कति छ होइन, तर लिम्बू भनेको सबै योङयाङ पनि लिम्बू नै हो, अर्को पनि लिम्बू नै हो, थुप्रै छ लिम्बू।
हो। ल अब बाबैसँग हामी
हिजो अस्ति आएको थियो यहाँ होइन, यति सानो मान्छे कसरी उम्मेदवार अधिकार पायो, 35 वर्षदेखि उँभोकोले मात्रै पो पाउँछ भनिदिएको कि, म 35 वर्ष पुगेको भन्थ्यो।
ए ल त एकदमै वास्तवमा दर्शकवृन्द,
ए यहाँ आएको थियो।
आएको थियो क्या। अब हेर्नुहोस्,
हजुर, अलिक केही अरू थप तपाईँको सल्लाह सुझाव यो गाउँठाउँको तपाईँको इष्टमित्रहरूलाई, आफ्नो नरनाताहरूलाई र अहिले जो स्वतन्त्र उम्मेदवार उठ्नुभएको छ डगेन्द्र थेगिमलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, सल्लाह सुझाव त त्यही हो कि यस्तो हो, किनभनेदेखि अब तपाईँहरूले यसरी भनिहाल्नुभयो होइन, अब पत्रकार आएर मलाई अब स्वतन्त्रको पार्टी नै लिनुहोस् भन्न पनि आवश्यकता पर्दैन, दबाब दिन मिल्दैन होइन, तर भनेको पनि होइन, तर मेरो आफ्नो कुरा हो कि अब डकेन्द्र थेगिमलाई भोट हालिदिउँ एकचोटि, के हुन्छ यो हाम्रो क्षेत्र हो नम्बर 2 मा होइन, अब 1 मा त अब बेग्लै हो होइन,
छैन, दबाब दिनु मिल्दैन भनेको पनि होइन, भनेको पनि होइन, सोधेको मात्रै हो। ओके, हाम्रो बुवाले बाबैले चाहिँ के भन्नुभएको छ भने वास्तवमा हामीले धेरै सुभाष चन्द्र नेम्वाङलाई पनि जितायौँ, सांसदमा पुर्यायौँ, उहाँ चाहिँ होइन 3 पुस्ता जिताउनु भयो, तर पनि हक अधिकारको निमित्त विकासको कुराहरूमा केही पनि भएन, माखो मरेन भन्ने खालको उहाँको कुरा छ।
कुरा त्यही हो। 3 पुस्ता भनौँ न, पुस्तै भनौँ न, के पनि भएन, के पनि भएन।
र यहाँलाई यो कुरा ध्यान आकर्षण गराउँ, इलाम क्षेत्र नम्बर 2 का अधिकांश जनताले, सारा जनताहरूले चाहिँ के भन्दैछन् भने अब हामीले पुरानो चाहिँ पार्टीलाई भोट दिएर पुरानो चिन्हमा हान्दा हान्दा हातै दुख्यो, हातै चाहिँ तपाईँको बुढो भयो, अनुहारै बुढो भयो, अब चाहिँ नयाँ भोट नयाँ चिन्हमा चाहिँ हान्ने भन्ने खालको यसरी
परिवर्तन गरौँ र जस्तो पनि हामी हाम्रो पहिचानको लागि उहाँले चाहिँ हामीले जिताएर पठाउँदा हाम्रो पहिचान पाउँछौँ कि पाउँदैन त्यो ठाउँमा बोल्न सक्नु पऱ्यो। तपेन्द्र सिंह लिम्बूले होइन, सेगिमले।
सेगिमले।
अब त्यो हामी चाहन्छौँ, किनकि भोटे मात्रै दिएर पठाउने होइन, सुझाव पनि त्यो हो। किनकि अब उम्मेदवार भएर आउनुभएको छ र आज हिजो के हुँदै थियो लिम्बू नगएको होइन, अब त्यस्तै हिजो सुभाषचन्द्र नेम्बाङ जस्तै अब ऊ विद्वान मान्छे पनि हो, होइन, कानुन लेख्ने मान्छे हो, तर यति बेलासम्म केही पनि पाइएन।
यसले गर्दाखेरि अहिले हजुरले नयाँ सोच विचारको साथ अगाडि बढिरहनु भएको छ।
हाम्रो बुझाइमा त्यो त परिणत छ।
यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको गाउँठाउँ वरिपरिमा यहाँले चाहिँ सबै छरछिमेकलाई पनि सचेत गराउनुहुन्छ भन्दै दर्शकवृन्द फलप रहनुहोस्। हामी
माथि
झ्याप्पै रहेछ नि त अनि यता त नि हर मुढाको चुनाव चिन्ह सेवारो
अङ्कलजी ल भन्नु के गर्ने यसपालि चाहिँ?
त्यसपालि हाम्रो अब पुरानो काम दिएन, दिएन।
काम दिएन अब।
काम दिएन।
आमामामा
यो रुख नै हजुर
हजुर बुवाको शुभ नाम? हजुरको शुभ नाम?
बुवाको नाम
बुवाको टिकाराम हो, त्यही त टिकाराम।
होइन, हजुरको, हजुर तपाईँको।
टिकाराम।
हजुर
भनेपछि
अब यसपालि विशेष गरेर मुढालाई नै
त्यही छ अहिले चाहिँ। त्यो त पुरानोलाई दिक्कै भयो,
दिक्कै दिक्कै
दिक्कै लाग्यो, अब भएन।
भएन भएन। यहाँ हाम्रोमा चाहिँ त्यही छ।
नयाँ तुम्बा दिनुपर्छ।
सबैले होइन लु। आमामा
अब तुम्बाहरू नै हो
मुढामै भोट दिएर जिताउनु होला।
हजुर
मत
अब तपाईँको हातमा
परिवर्तन
परिवर्तन गर्ने।
छ।
त्यसो हैट कति दिक्कै लाग्यो।
कति दिनु त होइन तुम्बा? दिक्कै लाग्यो, दिँदा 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 हातै बाङ्गिसक्यो, थाक्यो।
नयाँ पनि अब होइन सुनि, नयाँ पनि अब चाखी हेर्नु पर्यो
मुढामा त बस्न पनि मिल्यो होइन, सस्तो पनि हो।
चाखी हेरौँ न,
त।
हो हो,
के कसो
चाखी हेरौँ, सही हो,
चाखी हेरौँ न।
खाँदा खाँदा दिक भयो,
दिक्क होला, दिक्क भयो।
चाखी हेरौँ न
ल ल
एकछिन एकछिन हजुर, हजुरहरूको अलिकति
ल
अर्ग्यानिक अरे
अर्ग्यानिक।
विचार एकदम ल है।
ठिकै छ हो।
ल ल,
ल है दाजु, अनि भोट अहिले कहाँ हान्ने विचार गर्नुभएको छ दाजु?
उहाँ झन्डा त गाडीसम्म बाँड्छ उहाँले अनि।
हजुर यी यहाँ छ छँदै।
माथि
ऊ माथि टाइसर्छ
यो माथि झन्डा
नामै
मुढा
ठाउँमा हौ
नामै भनिदिनु न,
भनिदिनु न तोकेर,
मुढामा।
नामै भन्नु।
नामै त
नामा भन्नु कि मुढामा नि हौ।
हातले बनाएको मुढामा होइन?
हातबाट बनाएको हजुर
अन्त
हामीले हान्ने यहीँ।
जाँदा
त भोट नहान्ने।
जान्दा छु उहाँले जानिसक्नु।
सिकाउनु पर्दैन। यहाँ सन्तोष केटाहरू छोरा हो, जेठाहरू हो।
फेरि एकचोटि भनिदिनु गाउँलेहरूलाई के भन्नुहुन्छ?
गाउँले अहिले मुढामा।
मुढामा हान्नु पर्यो।
सारा इलामवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले हामीलाई चाहिँ पहिलाकोले कुनै के भएन हो।
हजुर,
त्यो 42 साल 41देखि 42देखि गरेको दिक्कै भयो क्या।
35-40 वर्ष हान्नु भयो तर
दिक्कै
हामी
केही पनि भएन।
भोट हान्दा हान्दा
पहिले रुखमा हान्यो, रुखदेखि अरू ठाउँ हानेको छुइनँ।
ए ए यसपालि चाहिँ अरू।
त्यो एमालेमा सेमालेमा भनिदिउँ न, जन्मेदेखि त्यही हो, त्यही छ। अहिले चाहिँ हामी
हात चाहिँ हातै बुढो भएछ हेर्नु नि त, हान्दा हान्दा।
बुढो भयो नि, अनि 40-41 वर्ष
अनि
अनि फेरि तपाईँले अहिले यो त भन्नुभयो, फेरि पैसाको बिटा लिएर रक्सी लिएर के के लिएर,
भन्नु ल खाने तर अब
खाइदिने
यो माथि नहेर्नु कि
भुसुक्कै पार्नुपर्छ यसपालि।
तलबाट हेर्ने, तलबाट हेर्ने, तलबाट यो मुढा
होइन,
कसम पनि खाँदा केही हुँदैन, कसम
तल माथि नहेर्नु, तल हेर्ने।
केटाहरूले थप थप ल्याएको छ।
ल ल
होइन त, कसम खाँदा पनि केही हुँदैन, त्यो केही हुँदैन। खाने
खाऊ भनेर दिएको कुरो खानै पर्छ।
हो
खानै पर्छ।
तर भोट चाहिँ मुढामा दिने।
त्यही त छाँदैछु
लु बाजे सेवारो सेवारो ल
ल सेवा।
हामी आउँछौँ है बुवा, फेरि इलेक्सनमा पनि आउँछौँ।
ल आउनु आउनु त्यो हाम्रो सन्तोष छ।
होइन उँभो सक्दैछ।
यसपालिको अत्यन्तै राम्रो कुरो चाहिँ के छ भने अब मान्छेहरूलाई दिक्क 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 लागिसकेको अवस्था पनि हो होइन। त्यसैले गर्दा पनि हामी यही कुरालाई भन्दै हिँड्दैछौँ गाउँ गाउँमा होइन। अहिले हाम्रो टिमहरू चाहिँ अहिले असङ्ख्य रूपमा चाहिँ अहिले गाउँ गाउँमा हामी परिचालित भइरहेका छौँ। एउटा नमुना हो हामीले देखाएको। अनि सबै मानिसहरू अहिले मताधिकारलाई प्रयोगमा चाहिँ एउटा चाहिँ नि परिवर्तनको लागि तयारी हुनुहुन्छ, यो अवस्था छ है। ल उहाँहरू तातो पानी चिसो पानी पनि दिनुहुन्छ। यहाँ बाजे हुनुहुन्छ, एकदमै पुरानो बाजे हुनुहुन्छ। अनि नाति पनाति कि नाति पनाति?
छोराको छोरा।
छोराको छोरा। ए नाति। कति वर्ष पुग्नुभयो बाजे?
महिला भन्दैछु, महिला।
ए
म 86मा लाग्यो, 86।
अहो है।
गाउँमा कतिको चुनाव लागेको छ, निर्वाचन उपनिर्वाचन कतिको लागेको छ?
अब भर्खर हिजोदेखि चाहिँ अब जोड लागेको छ, पहिला चाहिँ सुनसानै थियो।
हजुर, के छ अहिले तपाईँहरूले के सोच्नु भएको छ? अब विगतमा त आफ्नो आफ्नो ठाउँमा छ, कुनै पार्टीप्रति आस्था थियो होला होइन, अरू पार्टीहरू अरू व्यक्तिहरूलाई जिताइयो।
तर अहिले चाहिँ के तपाईँहरूले के सोचिरहनु भएको छ, गाउँको माहौल कस्तो बनाएको छ, अलिकति भन्न मिल्छ नि? राम्रो भनिदिनुहोस् न ल प्लिज।
जति मिल्छ। अब एकपल्ट अब ढकेन्द्र सिंह अब स्वतन्त्र भएर आउनुभएको छ, एकपल्ट चाहिँ उहाँलाई नै जितौँ भन्ने चाहिँ जम्मैको यहाँ गाउँघरमा चाहिँ अब मेरो मात्रै नभएर अब जम्मैले अब त्यही मात्रै दिउँ भन्छ।
हजुर,
अब त्यतिखेर म चाहिँ होइन त भन्नु मिलेन,
ए भनेपछि पुरै गाउँले अहिले मुढामै भोट हाल्ने भइसक्यो।
अनि कि मुढामा हालौँ भन्दा चाहिँ होइन भन्नु भएन।
गाउँ नै उल्ट्यो।
त्यही छ,
गाउँै उल्टेपछि होइन। ल भनेपछि माहौल अति राम्रो छ कि विगतमा हजुरहरूले धेरै यहाँहरूको मत चाहिँ के लाग्छ दिनुभयो, त्यो खेर गएको जस्तो लाग्छ कि त्यो मतले केही विकास पनि भयो जस्तो लाग्छ कि के छ हजुर, अलि अग्रज भएको कारणले?
माहौल राम्रै छ अवस्था। अब यसबारेमा त अब छर्लङ्ग भन्दा म काङ्ग्रेसको हो कि पहिला, तर यो सङ्घीयमा चाहिँ जहिले खेर मात्रै गएको मेरो चाहिँ साँच्चै भन्दा
हो,
खेर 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 गएकै हो।
काङ्ग्रेसलाई दिनुहुन्थ्यो।
अब जितेन खेर त भयो।
अहिले चाहिँ सही सदुपयोग हुन गइरहेको छ वास्तविक भन्ने यहाँलाई त्यो अनुभव भइरहेको छ। यता तपाईँ हाम्रो युवा, तपाईँहरूको नाता सम्बन्ध के हो?
काका भतिज।
ए काका, ल ल ए ल ल, अब हाम्रो उहाँको भतिज हुनुहुन्छ लुङ्गा, तपाईँ चाहिँ वास्तवमा यहाँको युवा हुनुहुन्छ।
उहाँ मेरो काका पर्नुभयो।
अब विगत ब्याकग्राउन्ड तपाईँले अघि भनिसक्नुभयो क्यामेरा अफमा, हामी त्यतातिर जान चाहँदैनौँ। अहिले कस्तो माहौल बनिरहेको छ यहाँ तपाईँहरूको गाउँ टोलमा?
अहिलेको अवस्थामा यो विभिन्न यो सामाजिक सञ्जालले गर्दा पनि होला होइन, त्यसै एउटा पनि होला यहाँको युवाहरूमा त्यो सामाजिक सञ्जालहरू देखेर हेरेर त्यसले गर्दा पनि अलिकति प्लस पोइन्ट भनौँ, त्यसले गर्दा पनि मुढामय चाहिँ बनिएको अवस्था आयो। किनभने बाहिर सबैतिर सामाजिक सञ्जाल खोलो मुढा, यहाँ पनि अब हामी त विगतदेखि नै 62-63देखि नै हामी चाहिँ पहिचानकै लागि सबैजना आफू पनि बाँच्ने अरूलाई पनि बचाउँ भन्ने खालको एउटा धारणा लिएर आफ्नो पनि अस्तित्व स्वीकार्ने र अर्काको पनि स्वीकार्ने र आफ्नो पनि अस्तित्व रहोस् भन्ने खालको सोच राखेर अगाडि बढेको हौँ हामी। त्यसैले गर्दाखेरि हामी त बोली नै राखेका थियौँ। प्लस सामाजिक सञ्जालमा पनि देखिएपछि सबैतिर लागेपछि यहाँ चाहिँ उहाँले भने जस्तै मुढामय नै भइरहेछ।
के लाग्छ तपाईँ एउटा पहिचानवादी युवा नेता होइन, तपाईँले पनि ठुलो आफ्नो योगदानहरू गर्नुभएको छ।
हजुर,
जति अहिलेको यो मुढामय बन्दाखेरि के लाग्छ तपाईँलाई, भित्र लागेको अनुभूति भनिदिनुहोस् न।
भित्र मलाई एउटा के चाहिँ खुसी लाग्यो भने अहिले चाहिँ अब पहिचानवादी दलहरू पनि भनौँ है, 5वटा दल भन्छु। जस्तै अब यहाँ त नेसपा, नागरिक उन्नति पार्टी, सङ्घीय लिम्बन राज्य परिषद, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चदेखि लिएर जनमुक्ति मोर्चा हाम्रो केपी पालुङजीको, अब उहाँहरू एउटा 5वटा दलले पनि निस्वार्थ सेक्रिफाइस गर्नुभएको भन्छु, यसलाई सेक्रिफाइस गर्नुहुन्छ। उहाँहरूले आफ्नो दल एउटा खोल्नु भएन र त्यसबाट साथै हाम्रो जातीय सङ्घ संस्था 41वटा घटक त छँदैछ। अब त्यतिको देख्दाखेरि चाहिँ मलाई एउटा उत्साह जागेको छ। विडम्बना भन्छु, दुःखको कुरा भन्छु, मिलनजीहरूले बाटो बिराउनु भयो, प्रेमदीप थम्सङजीहरूले बाटो बिराउनु भयो, यसमा चाहिँ दुःख विडम्बना हुनु छ, दुःखको कुरा हो।
उहाँ मिलनजीलाई त कतिपय नेताहरूले त उहाँ त लिम्बू होइनन् बोइलर हुन् भनेर पनि संज्ञा दिएका छन् नि, के भन्नुहुन्छ यस विषयमा?
अब यो विषयमा म अब के भन्छु भने उहाँले दुई दिनको अन्तरालमा मुख फेरेकै विषयमै भनौँ न। जस्तै अब मैले के भन्नु होइन, स्पष्ट कुरो म बोइलरै त भन्दिनँ, तर अब देखिएको कुरो के भने उहाँ माङ्सीबुङ पुग्नुभयो, माङ्सीबुङ गुरुबाट आशीर्वाद पनि लिनुभयो, दुई चारवटा मिडियामा जानुभयो। उहाँले के भने म स्वतन्त्र उठ्ने हो, यहाँको पहिचानको लागि उठ्ने हो भन्नुभयो।
तपाईँको मतलब उहाँले छेपारो जस्तै रङ फेर्नुभयो?
अब केसम्म भने नि उहाँले मिडियामा एउटा कुन मिडियामा देखेको थिएँ मैले, रासपाले तपाईँलाई इन्भाइट गर्यो भने तपाईँले के गर्नुहुन्छ? म रासपामा त छिर्दिनँ होइन, उहाँले त्यो म त पहिचानको लागि लडे हो, म स्वतन्त्र उठ्ने हो, म जान्न भन्नुभयो।
त्यो क्लिप मसँग पनि छ।
एक दिन अगाडि, दुई दिन अगाडि त्यो भन्नुभएको थियो, दुई दिन पछाडि रासपामा जानुभयो है।
उहाँले अल्लाहका साइला बल्लाहरूमा सरे पनि भन्नुभएको छ।
मारेका छ नि।
अब जवाफ त्यहीँ छ, म के भन्नु र होइन। अब म त एज अ उहाँ पनि एउटा साथी हो, युवा जेनेरेसन हो होइन, अब साथीत्वको उसमा होला।
साथीत्वको नाताले तपाईँले अलिकति उहाँलाई सुझाव दिनु पर्छ, सुझाव त दिनु पऱ्यो नि त, के अरे मान्छे गलत बाटो हिँडिरहेको छ भने सुझाव त दिनु पऱ्यो नि त। सुझाव दिँदा के कसरी दिनुहुन्छ?
अब उहाँ बाटो बिराइसक्नुभयो। योपल्ट उहाँले आत्मालोचनाहरू भोलिको दिनमा गर्नुहुन्छ होला यो चुनाव पछाडि। तर उहाँलाई सपोर्ट दिनेहरूलाई चाहिँ म के भन्छु भने उहाँले त बाटो बिराइसक्नुभयो, उहाँ अगाडि बढिसक्नुभयो,
जस्तो तपाईँले समग्रमा बुझ्दाखेरि मिलन लिम्बूमा परिपक्वता छ कि छैन?
त्यो चाहिँ छैन, परिपक्वता छैन।
परिपक्वता छैन।
त्यसको एक्सट्रिमली सरी भन्छु। उहाँले भोलिको दिनमा हेर्दाखेरि एउटा व्यक्ति हिसाबले फल्नाले मलाई यसो भन्नुहुन्छ होला है, त्यसको लागि चाहिँ उहाँलाई म सरी भनेरै भन्छु, उहाँमा परिपक्वता छैन।
अब अहिले हाम्रो विशेष गरेर नेपाल खबर ओटिभी अनि पाथिभरा अनलाइन टेलिभिजन हेर्नुहुने आम दर्शक महानुभावहरूलाई अहिले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूको लागि तपाईँ के भन्न चाहनुहुन्छ र कसरी आह्वान गर्न चाहनुहुन्छ?
म एउटा कुरा के भन्छु भने सबैलाई मेरो आह्वान, मेरो नमस्कार, मेरो अनुरोध छ के भने उहाँ साझा उम्मेदवार हो। सबै जात जातिले, सबै व्यक्तिहरूले एउटा अहिले दिनुपर्छ र एउटा रुचाएको व्यक्तिमा पर्नुहुन्छ। एउटा कारण के छ भने हामी के भन्छ भने एउटा सबै दलहरूले, सबै पार्टीहरूले जिते पनि आखिरी एउटा सिट थप्ने हो। काङ्ग्रेसले जित्यो एउटा सिट थपिन्छ, एमाले जित्यो एउटा सिट, रासपाले जिते पनि त्यही हो, 21वटा 22 हुने हो, अरू परिवर्तन केही हुनेवाला छैन। तर यहाँ चाहिँ के छ भने हाम्रो जुन अहिले मागहरू छ, यत्रो वर्ष आन्दोलन गरेको छ, त्यो कुराहरू पनि हामीले चाहिँ एउटा राज्यलाई हामी एउटा थ्रेट हुन्छ क्या यो यसमा चाहिँ राज्यलाई एउटा राज्य पनि डराउने कुरो, राज्य पनि एउटा आत्तिने अहिलेको एउटा सबैलाई अस्तित्व चाहिरहेको छ, पहिचान चाहिरहेको छ। यसबाट हामीले देखियो अब हामीले उहाँहरूको पनि केही मागहरू कुराहरू सुन्नुपर्ने रहेछ भन्ने खालको कुराहरू हुन्छ।
तपाईँको मतलब यदि डकेन्द्र सिंह थेगिम लिम्बूले जितेर जानुभयो भने बाघ होइन महाबाघ बनेर एक्लै जाँदै हुनुहुन्छ जितेर, यही भन्न खोज्नुभयो?
हजुर हजुर हजुर, किनभने त्यसो गर्दाखेरि राज्य यो त हामी राज्यसँगको, हामी कुनै व्यक्तिसँग होइन, राज्यले चाहिँ हामीलाई पनि केही झुकाव हुन्छ। जस्तै यहाँ चाहिँ अब गाउँघरमा देख्दैछु काङ्ग्रेस एमालेको, स्पेसली काङ्ग्रेसको भनौँ, एमाले त पहिचान विरोधी भनेर पहिल्यैदेखि देखियो। अब काङ्ग्रेसमा चाहिँ के छ भने काङ्ग्रेसमा चाहिँ हाम्रो सेन्टिमेन्टसँग उहाँहरू खेलवाड गर्दै हुन्छ। जस्तै पहिचान काङ्ग्रेसले पनि दिएको छ, पहिचानवादी नै हो, उहाँलाई भोट दिनुपर्छ, काङ्ग्रेसलाई दिनुपर्छ भनेर साथीभाइहरू बोलिराखेको देखिराखेको छ क्या। यो खालको भ्रममा चाहिँ कोही नअल्झिनु होला, मेरो आग्रह। किनभने उहाँहरूले पहिचान दिएको भए यत्रो हामीले आन्दोलन गर्नै पर्ने थिएन। यहाँसम्मको हामीले हाम्रो अनेकौँ ज्ञात अज्ञात शहीदहरू हुने नै थिएन। यहाँसम्मको 20-22 वर्ष हाम्रो आन्दोलन हुने नै थिएन। पहिचान काङ्ग्रेसले दिएको भए, एमाले दिएको भए हामीले किन यत्रो हामीले आन्दोलन गर्नुपर्थ्यो, किन हामी अहिले तपाईँ हामी यसरी दौडिनु पर्थ्यो होइन, दौडिनु पर्ने नै थिएन जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि हाम्रो सेन्टिमेन्टसँग चाहिँ उहाँहरूको खेल्नु।
अहिले म हजुरलाई जाँदा जाँदै एउटा प्रश्न गरेँ। अहिले धेरैभन्दा धेरै हाम्रो साथीहरू हामी इटरीबाट, कोही धरानबाट हुनुहुन्छ, आएर यहाँ तपाईँहरूलाई एउटा अब चाहिँ श्रमको अभियान पनि थाल्नुपर्छ, भ्रष्टाचारको विरुद्ध लाग्नुपर्छ भनेर इलामेली जनतालाई अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई विशेष गरेर के भन्न चाहनुहुन्छ?
हजुर, यो त एकदम स्वागतयोग्य कुराहरू हो होइन। यस्तोमा त उहाँहरूले अब सपोर्ट गर्नुभयो, हामीलाई होस्टे महेसी बनाउनु भयो, किनभने हामीले बाटो देखेको छैनौँ, आँखा देखेको छैनौँ, उहाँले आँखा देखाउनु भयो भने यो त एकदम खुसीको कुरो हो हाम्रो लागि, यो ठाउँको लागि त गर्वको कुरो हुन्छ उहाँहरू।
अन्तमा
हजुर,
जति पनि पहिचान पक्षधर लगायत होइन सम्पूर्ण नेपालीहरूलाई, इलामवासीहरूलाई साथसाथै उम्मेदवार डगेन्द्र थेगिमलाई सहित के सल्लाह सुझाव छ तपाईँको?
अब यो विषयमा म चाहिँ के भन्छु, पहिचानवादीहरू सबैमा जुन अहिलेको एकता देखियो, यो र एकता र सेक्रिफाइस एउटा उहाँले त्याग गर्नुपर्छ। यो त्याग, यो एकता भोलिको दिनमा पनि रहोस्। जस्तै अहिले व्यक्तिगत स्वार्थहरू कुनैमा छैन, त्यसरी नै भोलिको दिनमा पनि रहेर जाओस्। र प्रदेशको कुराहरूमा पनि छ, प्रदेशको नामाङ्कनमा पनि खुलेर अगाडि बढिदिनुहोस्। हाम्रो डकेन्द्र सेकिमज्यूलाई पनि मेरो आग्रह र अरू सबैले पनि अब म यही आग्रह चाहन्छु। र साथै यसमा चाहिँ अब कतिपय व्यक्तिहरूले चाहिँ सोच्नुहुन्छ होला यो पहिचानको मात्रै भनेर है, त्यो पहिचानभन्दा बाहिरी रहनु भने एउटा सपोर्ट त गर्नेले बुझेर त गरिराख्नुपर्छ। जस्तै हाम्रो पदम अधिकारीज्यूहरू, स्वागत पालज्यूहरू, उहाँहरूले त बुझेर लाग्नुभएको छ, उहाँहरूले त हामीलाई समेत बुझाइराख्नु भएको छ। तर अब नबुझ्नेहरूले पनि के भन्नुहुन्छ भने यो एउटा जम्मा जम्मी एउटा समानको लागि हो, समानताको लागि, इक्वालिटीको लागि मात्रै हो। हामी त इक्वालिटी मात्रै नभए इक्विटीको लागि लडिरहेछौँ। यो छु मेरो सब तपाईँहरूले पनि बुझिदिनु होला भन्ने मेरो अनुरोध सबैलाई।
र अन्तमा भोटको लागि अपिल पनि गर्नुहुन्छ होला नि जनतालाई?
भोट निसन्देह मुढामा अघि पनि भनिरह्यौँ र उहाँहरू मलाई त मभन्दा पनि उहाँहरूप्रति म कृतज्ञ छु, खुसी पनि लाग्छ, गर्व लाग्छ। उहाँहरू समेत परिवर्तन चाहनुभएको छ। एकपल्ट चाहिँ पार्टी आफ्नो ठाउँमा रहोस्, तर हामी भोट योपल्ट चाहिँ मुढामा दिनैपर्छ भन्नुभएको छ।
होइन, एकपल्ट अब जम्मै अब ती मात्रै भन्दा चाहिँ एक्लै चाहिँ अब भइहाल्ने विरोध गर्नु त भएन।
ल यता बाना काकालाई पनि अन्तमा हजुर केही सल्लाह सुझाव अन्तमा आफ्नो
यही छ हाम्रो। हजुर,
होइन, सल्लाह सुझावको बारेमा चाहिँ अब जम्मै एकपल्ट निश्चय गरेर चाहिँ उहाँलाई पठाउँ, अब त्यही भन्न चाहन्छु। अरू के भन्नु र डकेन्द्र थाङ्गिमलाई एकपल्ट चाहिँ
विशेष सारा इलामवासीलाई के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 2 का सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमालाई?
क्षेत्र नम्बर सम्पूर्ण क्षेत्र नम्बर 2 का अब दाजुभाइ दिदीबहिनी जम्मैले एकपल्ट यसो अनुहार हेरेर भए पनि दिनैपर्छ। अब कति लड्दैछन् त्यो अब उनीहरूकै त्यही लड्नेहरूकै मात्रै होइन, जम्मै लिम्बुवानहरूकै होला लडिराखेका छन्, कोही अब शहीद नै भएका छन्। त्यही कारणले एकपल्ट चाहिँ जम्मैलाई
मुढामा।
सल्लाहले मुढामै दिउँ भन्ने चाहिँ
मुढामा
र अन्तिममा हजुरहरूलाई होइन एउटा चिज मैले भन्न चाहेँ, जस्तो अहिले नेपालकै सर्वाधिक विश्वमै प्रख्यात हाम्रा श्रमका पिता पनि भनिन्छ है, धरानका मेयर हर्क साम्पाङज्यू आफै पनि ठाउँ ठाउँमा चाहिँ नि स्वतन्त्रलाई जिताउनुपर्छ, स्वतन्त्रले मात्रै जनताको आवाजलाई उठाउन सक्छ भनेर उहाँ अहिले विभिन्न इलामका क्षेत्र नम्बर 2 मा विभिन्न ठाउँमा आफ्नो तपाईँको कार्यक्रमहरू गरेर आउँदै हुनुहुन्छ।
चाहना हो।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? तपाईँबाट
तपाईँ भन्नुहोस्। हर्क साम्पाङ उहाँहरू भनेको त एउटा आइडल, बालेन, गोपाल हमाल, म उहाँलाई मात्रै होइन, बालेन, गोपाल हमाल प्लस हर्क साम्पाङ उहाँहरू भनेको त हाम्रो यो नेपालको अहिलेको त उहाँहरू आइडल हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामीले सिक्नुपर्ने कुराहरू धेरै रहेछ र सिकिराखेको छन् जनताहरूले, हामीले सिकिराखेका छौँ। र वास्तविक कुरो अब चाहिँ पार्टीभन्दा पनि व्यक्ति स्वतन्त्रबाटै मात्रै देश उँभो लाग्छ कि जस्तो भइसक्यो। किनभने पार्टीमा चाहिँ एउटाले राम्रो सोचेर गए पनि अर्को व्यक्तिले रोकिदिने क्या। म राइट वेमा छु, राइट ट्र्याकमा भए पनि अर्कोले भनिदिन्छ त्यो ट्र्याक चेन्ज गर भनिहाल्छ, चेन अफ कमान्डमा बस्नुपर्छ भनिदिन्छ।
तपाईँको मतलब सत्यलाई पनि असत्य बनाउन चाहिँ माहिर हुन्छन् होइन त?
हजुर,
जस्तो अहिले तपाईँको एमालेबाट सुहाङले पनि पहिचानको दिने कुरा गरिरहेछ, हेर्नुहोस् भोट माग्दै जाँदाखेरि मिलन लिम्बूले पनि त्यही भनिरहेछ, घन्टी पार्टीले पनि होइन पहिचानै दिन्छु भन्छ।
पहिचानै दिन्छु म।
हेर्नुहोस् अब घोषणापत्रमा खुद लेखेको छ पहिचानको आधारमा भनिरहेको छ होइन, जसले तपाईँको प्रदेशै खारेज गर्नुपर्छ भनेर उनीहरू तपाईँको चाहिँ नि सङ्घीयतै मान्दैनन् उनीहरू।
हजुर
अब काङ्ग्रेस तपाईँको उनीहरू सबैले हिजोको समयमा त्यो प्रदेश कोशी नामाकरण गर्दाखेरि उनीहरू सबै सहमति गरेर गरे हो नि त, तर आज आएर उहाँहरू फेरि दिन्छु भनिराखेको छ के भन्दै हिँड्नेहरूलाई तपाईँले त्यस्तो व्यक्तिहरूलाई कसरी सचेत गराउनुहुन्छ आम आफ्नो नागरिकलाई, अब साथ भनौँ न भोटर्सहरूलाई चाहिँ, मताधिकार दिनेहरूलाई चाहिँ तपाईँको?
हजुर,
अब मुखले चाहिँ दिने, व्यवहारमा नदिने, अब तिनीहरूले के भन्नु, अब मुखले चाहिँ अहिलेदेखि होइन दिन्छु भन्ने चाहिँ, तर उनीहरूले मुखले चाहिँ
हो ए
मुखमा राम राम बगलीमा छुरा भने।
दिइराखेकै छ, बगालीमा छ, त्यही मात्रै छ अहिले।
हो हो
अनि अघि तपाईँले भन्नुभयो नि भाइहरूलाई सुहाङले जित्यो भने ओली के के भन्नुभयो नि, हो म यसो युट्युबमा पनि हेर्छु, अब सुहाङ ओली मिलन
हो हो हो।
लामिछाने
लामिछाने भनेर लेखेको छ। अब जति भएको कुरा उनीहरूले त्यो पार्टीमाथि टाउकोले जे भन्छ त्यही त समाउने हो। अब यो सुहाङ गएर यो बारेमा त अवश्य बोल्दैन नि। अब उता के अरे मिलन अब देखेको छुइनँ, फोटोमा मात्रै देखेको, चिनेको पनि छुइनँ।
कसैको अन्डरमा बस्नु ठिक हो कि स्वतन्त्र भएर जिउनु ठिक हो
स्वतन्त्र बस्नु राम्रो हो कि अन्डरमा बस्नु के मेरो इच्छा होला अनि यसो भन्दा चाहिँ हुन्छ भनेर चाहिँ, तर त्यही हर्कले नै भनेको छ नि त, मलाई त केही सोध्नु पर्दैन, माथि नेता तल कार्यकर्ता सोध्नु पर्दैन, राम्रो मात्रै काम ल्याउ न, एकै मिनटमा गरिदिन्छु हो।
भने चाहिँ तपाईँ हर्क साम्पाङको पनि ठुलो फ्यान हुनुहुन्छ।
होइन, अनिवार्य हेर्छु म। अनि 100मा 100 कहीँ उसको यो चाहिँ नराम्रो छ बोली भनेर चाहिँ कहीँ टुस लाउने ठाउँ चाहिँ छैन। अनिवार्य अब बोलेकाहरू यसो सुन्दा अब मान्छे।
हस्, हजुरहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।